डाक्टर शेखर कोइरालासँग 14औं अधिवेशनमा सभापति र महामन्त्री लड्दै गर्दा मेरो जस्तो सम्बन्ध थियो, अहिले त्योभन्दा अझ बढी प्रगाढ भएको होला, तर त्योभन्दा कम भएको छैन र त्यो कम हुँदैन पनि।
कस्तो हल्ला गरेको यार।
हामी 15औं महाधिवेशनसम्म अरू थप साथीहरू जोडिन्छौँ, तर भएका साथीहरू छुट्टिन्नौँ। यो कुरामा कोही पनि साथीहरू अलमलमा नपर्नु भए हुन्छ। जहाँसम्म उहाँको र सभापतिको सम्बन्धको कुरा छ, त्यसका बारेमा मैले टिप्पणी गर्ने कुरा उपयुक्त हुँदैन। त्यो आफ्नो सम्बन्ध आफ्नो ढङ्गको सम्बन्धहरू हुन्छ, उहाँहरूले नै टिप्पणी गर्ने कुरो उपयुक्त होला। मेरो उहाँसँग सम्बन्ध अघिल्लो अधिवेशनमा जस्तो थियो, एउटै टिममा बसेर हामी लड्यौँ, संसदीय दलमा प्रतिस्पर्धा गऱ्यौँ, अहिले पनि त्यस्तै छ, त्योभन्दा राम्रो छ, अझ त्योभन्दा राम्रो हुँदै जान्छ। सभापतिज्यूका सन्दर्भमा पनि मेरो र सभापतिज्यूको सम्बन्धका सन्दर्भमा पनि पार्टीभित्र म उहाँको कार्यकर्ता हो। मेरो उहाँसँग कुनै व्यक्तिगत कुनै पनि आग्रह हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि रहँदैन। खालि आजको दिनमा मैले नेपाली कङ्ग्रेसका आम सदस्यहरूको चाहना र त्योभन्दा पनि काङ्ग्रेसका समर्थक शुभेच्छुकहरूको चाहना, देशको आवश्यकता, यो सबै कुरालाई हेरेर मैले उहाँलाई यतिखेर राख्न चाहेको विषय भनेको चाहिँ नेपाली कङ्ग्रेसको सभापतिले जे जति कुरा यो पार्टीको लागि गर्नुपर्ने हो, उहाँको ठुलो योगदान छ, गर्नुभयो, उहाँप्रति हामी एकदम आभारी छौँ, जीवन पर्यन्त यसलाई सम्झन्छौँ। तर योभन्दा अगाडिको यात्रा अब नेपाली कङ्ग्रेसको नेतृत्व मैले गरिराख्नुपर्छ र मैले गरिनँ भनेदेखि पनि पार्टी सम्हालिन्न भन्ने सोचाइबाट म बाहिर निस्कनुपर्छ। जति छिटो नेपाली कङ्ग्रेसको नेतृत्व उहाँले हस्तान्तरण गरिदिनु भयो वा त्यहाँभित्र जोसुकै होला, अरू कसैले पार्टी नेतृत्व गर्ने अवस्था आयो, त्यो उहाँको हितमा पनि छ, पार्टीको हितमा पनि छ। र त्यति मात्रै होइन, यो संसदीय कार्यकालमा नेपाली कङ्ग्रेसको नेतृत्वमा एक न एकपटक सरकार त बन्छ। नेपालले प्रधानमन्त्रीको रूपमा पनि उहाँले 5 पटक 6 पटक काम गरिसक्नुभयो, 5 पटक काम गरिसक्नुभयो। त्यसैले नेपाली जनताले यो बेलामा यो 5 पटक प्रधानमन्त्री हुँदै गर्दा देशका लागि जनताका लागि थुप्रै कामहरू भएका छन्, ती कामहरूलाई सम्मान गर्दै अब उनीहरूले नेपाली कङ्ग्रेसको तर्फबाट कोही नयाँ व्यक्ति प्रधानमन्त्री भएको हेर्न चाहेका छन्, जो पनि हुनसक्छ। तर यसका निम्ति चाहिँ सभापतिजीले पार्टीको नेतृत्व हस्तान्तरण गर्ने कुरा र नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री हुने कुराको लागि मार्ग प्रशस्त गरिदिनु भयो भने त्यो उहाँको हितमा पनि छ, पार्टीको हितमा पनि छ। र यो बिचमा चाहिँ यो बिचको समयमा यो कुरा होस् भन्ने म चाहन्छु र आफ्नो चाहनालाई व्यवहारमा अनुवाद गर्नका निम्ति प्रयत्न पनि गर्छु, किन यो प्रयत्न गर्ने कुरा म आजको दिनमा पार्टीको हितमा छ भन्ने ठान्छु र मैले त्यसका निम्ति प्रयत्न गर्ने हो। कुनै व्यक्तिगत रिसिभी राखेर होइन, कुनै व्यक्तिगत आग्रह राखेर होइन, यो गर्ने कुरा नै पार्टीको हितमा छ भनेर गर्ने हो। यो गर्दै जाँदै गर्दा यो ठिक छ भन्ने लागेपछि सङ्कल्प गर्ने हो, त्यो यात्रामा अगाडि बढ्ने हो। यात्रामा अगाडि बढ्दै जाँदै गर्दाखेरि चाहिँ के हुन्छ, कस्तो होला, नाफा होला कि घाटा होला कि, मैले मेरो पार्टीको नेताहरूबाट सिकेको, खास गरिकन मैले अरू नेताहरूको बारेमा मैले पढेको हुँ, मैले सिक्न पाएको नेता भनेको गिरिजाप्रसाद कोइराला नै हो, होइन। मैले मेरो अरू दाबी छैन, तर मेरो खालि के भने मैले उहाँबाट नजिकबाट सङ्गत गरेर मैले सिक्न पाएँ र मैले उहाँबाट सिकेको कुरा के हो भने ठिक जुन कुरा लागेको छ ठिक कुरामा अगाडि हिँड्दै गर्दा धेरै नाफा घाटाको बारेमा सोच्ने होइन, त्यो म सकाइहाल्छु, धेरै नाफा घाटाको बारेमा सोच्ने होइन, जोखिम उठाउने हो, ठिक लागेको कुरा गर्दै जाने हो, आफ्नो कर्म गर्ने हो, फलका बारेमा धेरै चिन्ता गर्ने होइन।
भने उनले यी सब
आजको दिनमा मेरो कर्म भनेको यतिखेर मलाई के लाग्छ भनेदेखि पार्टीको महामन्त्रीको रूपमा काम गर्ने छँदैछ। नेपाली कङ्ग्रेस पार्टीले अब नयाँ नेतृत्व खोजेको छ, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट प्रधानमन्त्री हुने कुरा पनि नयाँ व्यक्ति हुनुपर्छ भन्ने कुरा भयो भने पार्टीको हितमा छ भन्ने मलाई लागेको छ। यो लागेको कुरा पुरा गर्न म लाग्ने हो। त्यो लाग्दै गर्दा त्यसले मलाई कति घाटा होला, त्यसले मलाई के गर्ला भन्ने कुरा हिसाब किताब नगरिकन अगाडि बढ्ने हो। यति कुरा सोचेको छु, यति कुरा काम गर्दै जाने हो। यसका बारेमा चाहिँ म आफ्नो बारेमा बताउन सक्छु, मैले सम्बन्धको बारेमा कुरा बताएँ, यसका बारेमा अनुमानहरू जति पनि अनुमानहरू भएका छन् होइन, मेरो सम्बन्धको बारेमा, अरू सम्बन्धको बारेमा बताउन सक्दिनँ। मेरो सम्बन्धको बारेमा कुनै तलमाथि के पनि छैन। हाम्रो बिचमा खुला पारदर्शी छलफल, आज बिहान पनि म कुराकानी गरेको, प्रत्येक दिन जसो विभिन्न विषयहरूको बारेमा कुराकानी छलफलहरू चलिरहेको छ।
हजुरको।